कहिलेकाहीँ यस्तो लाग्छ नि, सपनाहरू त ठुल्ठुला छन्, तर दिन सकिँदा हेऱ्यो प्रगति भने शून्य। यो एकदमै निराश बनाउने चक्र हो, होइन त? आजको यो विश्लेषणमा हामी यही चक्रलाई कसरी तोड्न सकिन्छ र त्यो ठूलो महत्वाकांक्षालाई वास्तविक काममा कसरी बदल्न सकिन्छ भन्ने बारे केही निकै व्यावहारिक तरिकाहरू हेर्नेछौँ।
हामी मूलतः पाँचवटा कुरामा केन्द्रित हुनेछौँ। पहिले त यो समस्या के हो भनेर बुझ्नेछौँ, अनि बिस्तारै बिस्तारै आत्मविश्वासको एउटा बलियो चक्र कसरी बनाउने भन्नेसम्म पुग्नेछौँ। सुन्दा त सामान्य लाग्न सक्छ, तर यी रणनीतिहरूले काम गर्ने तरिकामा साँच्चै ठूलो परिवर्तन ल्याउन सक्छन्। ल, सुरु गरौँ पहिलो विषयबाटै।
यो चक्र त सायद धेरैलाई थाहा होला। बिहान उठ्ने तर थकित भएर, त्यसपछि घन्टौँसम्म फोन स्क्रोल गरेको पत्तै नहुने, अनि दिनको अन्त्यमा लाग्छ आज पनि केही गरिएन, मेरो क्षमता त खेर गइरहेको छ। यो त एक किसिमको दलदल जस्तै हो, जहाँबाट बाहिर निस्किनै गाह्रो हुन्छ।
यो कुराले धेरैको मन छोएको हुनुपर्छ। खासमा यसले के भन्छ भने समस्या हाम्रो व्यक्तिगत कमजोरीको कारणले मात्र होइन, बरु हामी जुन प्रणालीमा फँसेका छौँ त्यसको पनि ठूलो हात छ र यो कुरा महसुस गर्नु नै समाधानतर्फको पहिलो पाइला हो। अब पहिलो रणनीति सुन्दा अलि अनौठो लाग्न सक्छ है। ठूलो लक्ष्य हासिल गर्नका लागि सुरुवात चाहिँ एकदमै सानो हुनुपर्छ। कति सानो? यति सानो कि त्यो काम नगर्नु नै लाजमर्दो वा हाँसो उठ्दो लागोस्। अचम्म लाग्यो होला, होइन? ल हेरौँ यसले कसरी काम गर्छ।
व्यवहार विज्ञानमा यसलाई एक्टिभेसन ब्यारियर वा सक्रियता अवरोध भनिन्छ। यसको मतलब के हो भने कुनै पनि कामको सबैभन्दा गाह्रो भाग भनेको त्यो कामलाई निरन्तरता दिनु होइन, बरु सुरु गर्नु हो। हाम्रो दिमागले कुनै पनि नयाँ काम सुरु गर्न नै आनाकानी गर्छ। हो, त्यही हाँसो उठ्दो सानो सुरुवातले यही अवरोधलाई सजिलै तोडिदिन्छ।
हामी धेरैजसो के गर्छौँ? मोटिभेसन वा प्रेरणा आउला अनि काम गरौँला भनेर कुरेर बस्छौँ। तर वास्तविक परिवर्तन प्रेरणाले होइन, मोमेन्टम अर्थात् गतिले ल्याउँछ। यो गाडी धकेले जस्तै हो। सुरुमा गाह्रो हुन्छ, तर एकपटक गुड्न थालेपछि सजिलै अघि बढ्छ। त्यसैले महत्त्वपूर्ण कुरा भनेको त्यो गति बनाउनु हो।
त्यसैले एउटा कुरा दिमागमा राख्नुपर्छ, कामले प्रेरणा जन्माउँछ, प्रेरणाले काम होइन। यो सोचाइमा ल्याउनु पर्ने एउटा आधारभूत परिवर्तन हो। प्रेरणाको पछि लाग्ने होइन, बस काम सुरु गर्ने। पहिलो डमिनो ढालिदिनुस्, बाँकी आफै ढल्दै जान्छन्।
यसको लागि 5 मिनेटको नियम एकदमै प्रभावकारी छ। यसले हाम्रो दिमागको त्यो अहिले नगरौँ भन्ने बानीलाई छल्छ। सोच्नुहोस् त, जम्मा 5 मिनेट। यो यति साह्रो समय हो कि दिमागले पनि नाइ भन्न सक्दैन। तर रमाइलो कुरा के छ भने एकपटक सुरु गरिसकेपछि धेरैजसोले त्यो कामलाई 5 मिनटभन्दा बढी नै निरन्तरता दिन्छन्। किन? किनभने सबैभन्दा गाह्रो खुड्किलो त्यो सुरुवात त पार भइसक्यो नि।
ल, सुरु गर्ने तरिका त थाहा भयो। अब अर्को चरणमा जाउँ। आफ्नो वातावरणलाई आफ्नो पक्षमा कसरी प्रयोग गर्ने? राम्रो बानी बसाल्न सजिलो र नराम्रो बानी हटाउन गाह्रो बनाउनका लागि आफ्नो वरिपरिको वातावरण डिजाइन गर्नु साँच्चै धेरै महत्त्वपूर्ण छ।
यहाँ दुईटा कुरा छन्, दिनचर्या र अनुष्ठान। दिनचर्या वा रुटिनले हाम्रो will power अर्थात् इच्छा शक्ति खर्च गर्छ र इच्छा शक्ति भनेको ब्याट्री जस्तै हो, बिस्तारै सकिँदै जान्छ। तर रिचुअल वा अनुष्ठान अलि फरक छ। यसले कुनै सङ्केत वा क्यूको प्रयोग गरेर हाम्रो बानीलाई स्वचालित बनाइदिन्छ। यसले गर्दा दिमागको ऊर्जा खासै खर्च हुँदैन।
यो क्लासिकल कन्डिसनिङ भन्ने मनोवैज्ञानिक सिद्धान्तमा आधारित छ। तपाईले त्यो पाभलोभको कुकुरको प्रयोगबारे सुन्नुभएको होला, जसले घन्टीको आवाजलाई खानासँग जोड्न सिक्यो। हाम्रो दिमागले पनि ठ्याक्कै त्यस्तै गर्छ। कुनै काम गर्नु अघि एउटै सङ्केतलाई बारम्बार प्रयोग गरियो भने केही समयपछि त्यो सङ्केत देख्ने बित्तिकै दिमागले स्वचालित रूपमा त्यो काम गर्न थाल्छ। इच्छा शक्तिको जरुरत नै पर्दैन। अब यसलाई व्यवहारमा कसरी उतार्ने त? केही सरल उदाहरणहरू हेरौँ। बिहान उठ्ने बित्तिकै आँखा अगाडि योगा म्याट देखियो भने योग गर्न मन लाग्छ। ढोकाकै छेउमा दौड्ने जुत्ता राखिएको छ भने बाहिर निस्कँदा त्यसले दौडन जान सम्झाउँछ। यसको मुख्य उद्देश्य भनेको सोच्ने र निर्णय लिने प्रक्रियालाई नै बाइपास गर्नु हो। सङ्केत देख्यो, काम गर्यो, सिधा कुरा।
यो सिक्काको अर्को पाटो पनि छ। जसरी राम्रो बानीलाई सजिलो बनाउने, त्यसैगरी नराम्रो बानीलाई गाह्रो बनाउने। यसलाई फ्रिक्सन थप्ने भनिन्छ। नचाहिने बानीको बाटोमा साना साना अवरोधहरू खडा गरिदिने। यो गर्दा ती बानीहरूमा लाग्ने सम्भावना आफै घटेर जान्छ। यो म गर्दिन भनेर इच्छा शक्तिमा भर पर्नुभन्दा कैयौँ गुणा बढी प्रभावकारी हुन्छ।
ल, अब अलिकति गहिराईमा जाउँ र हाम्रो दिमागभित्र के भइरहेको छ त्यो हेरौँ। आजभोलि हामी जुन अल्छीपनको कुरा गर्छौँ नि, त्यो प्राय हाम्रो मस्तिष्कको रिवार्ड सिस्टम वा इनाम प्रणालीसँग जोडिएको हुन्छ र यो प्रणालीलाई सजिलै पाइने उत्तेजनाहरूले भनौँ न हाइज्याक गरेको छ।
यसलाई चिप डोपामिन भनिन्छ। सोसियल मिडिया स्क्रोल गर्दा, जङ्क फुड खाँदा वा भिडियो हेर्दा दिमागले तुरुन्तै जुन आनन्द पाउँछ त्यो यही हो। जब हाम्रो दिमाग यस्तो तुरुन्तै पाइने सस्तो इनामको आदि हुन्छ, तब वास्तविक र अर्थपूर्ण काम गर्न मन लाग्दैन, किनभने त्यस्ता कामको इनाम पाउन समय लाग्छ र यसले गर्दा हाम्रो ध्यान र प्रेरणा दुवै नष्ट हुन्छ।
त्यसो भए समाधान के त? समाधान हो एउटा शक्तिशाली रिसेट बटन। यसलाई डोपामिन डिटक्स भनिन्छ। 24 घण्टाको लागि मात्रै भए पनि यी सबै सजिला उत्तेजनाहरूबाट टाढा बस्ने। यसो गर्दा हाम्रो दिमागको इनाम प्रणालीले आफूलाई रिक्यालिब्रेट गर्ने वा पुनः मिलाउने मौका पाउँछ अनि त्यसपछि वास्तविक मेहनतबाट मिल्ने सन्तुष्टिलाई हाम्रो दिमागले फेरि महसुस गर्न थाल्छ।
हामी सधैँ बोर हुनबाट भाग्न खोज्छौँ, होइन त? तर बोरियत हाम्रो शत्रु होइन। वास्तवमा यो हाम्रो दिमागको लागि एउटा आवश्यक रिसेट बटन हो। बोरियतले नै हामीलाई रचनात्मक हुन, आराम गर्न र आफ्नो ध्यानलाई पुनः केन्द्रित गर्न मद्दत गर्छ। त्यसैले बोरियतसँग डराउने होइन, यसलाई अँगाल्न सिक्नुपर्छ।
ल, हामीले धेरै कुरा हेऱ्यौँ। अब अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण टुक्राको पालो। यी सबै रणनीतिहरूलाई एकै ठाउँमा जोडेर दिगो परिवर्तनका लागि आत्मविश्वासको चक्र कसरी बनाउने त?
यो चक्रको सुरुवात एकदमै सरल कुराबाट हुन्छ। आफैसँग गरेका साना साना वाचाहरू पूरा गर्ने।
जब हामी आफूले आफैलाई भनेको कुरा पूरा गर्छौँ, चाहे त्यो जतिसुकै सानो किन नहोस्, तब बिस्तारै बिस्तारै आफैमाथि भरोसा बढ्दै जान्छ। आफ्नो भित्री विश्वसनीयता बलियो हुन्छ।
र यही आत्मभरोसा नै दिगो आत्मविश्वासको असली स्रोत हो। यो बाहिरबाट आउने कुरा होइन। यो हरेक दिन पूरा गरिएका यिनै साना साना वाचाहरूबाट भित्रैबाट बन्दै जाने कुरा हो।
यसको लागि एउटा सानो तरिका छ, 3 मिनेटको दैनिक समीक्षा। हरेक दिनको अन्त्यमा जम्मा 3 मिनेट निकालेर दिनभरिमा राम्रो भएका 3वटा कुरा लेख्ने। यसले हाम्रो दिमागलाई समस्यामा होइन प्रगतिमा ध्यान केन्द्रित गर्न सिकाउँछ र हरेक सानो जितलाई स्वीकार गर्दा दिमागले अलिकति डोपामाइन पाउँछ, जसले भोलिको लागि फेरि गति दिन्छ।
त्यसैले अन्त्यमा एउटा कुरा के बुझ्न जरुरी छ भने यो समस्या तपाईँको व्यक्तिगत असफलता नहुन सक्छ। यो हाम्रो मनोविज्ञानलाई नै शोषण गर्न डिजाइन गरिएको प्रणालीमा बाँच्नुको एउटा स्वाभाविक परिणाम हो। समस्या व्यक्तिमा होइन, प्रणालीमा छ। तर राम्रो कुरा के हो भने हामीले भर्खरै हेरेका जस्ता रणनीतिहरूले हामीलाई त्यो नियन्त्रण फिर्ता लिने शक्ति दिन्छ।